पनि खुम्चाउनु हुँदैन। पानीको पाइप जसरी खुम्चेपछि माथि पानी जाँदैन नि, त्यस्तै गरेर हाम्रो शक्ति चाहिँ यहाँबाट जहाँनिर बाँदरको पुच्छर हुन्थ्यो नि हामी बाँदर भएको बेलामा, त्यो पुच्छरको ठाउँमा हाम्रो शक्तिको मूल केन्द्र मूलाधार चक्र, त्यहाँबाट बिस्तारै माथि सहस्रार चक्रसम्म जाने आउने जाने आउने गरिरहनु पर्ने। हामी चाहिँ कुच्चेर बस्ने गर्दाखेरि के हुन्छ, पाइप पाङ्गियो, पाइप पाङ्गिएपछि त्यो शक्ति चाहिँ सञ्चालन नभएपछि स्ट्रेस हुने, एङ्जाइटी हुने, डिप्रेसन हुने कारणहरू सुरुका चाहिँ ती नै हुन् है। त्यही भएर हामी चाहिँ के गर्छौँ त, हाम्रो ऊर्जालाई चाहिँ जहिले पनि याद गरेर बस्छौँ। हामी अडेस नलगाइकन बस्छौँ, ढाड गर्दन शिर सिधा गरेर, अनुहारमा मुस्कान, किनभने जस्तो अनुहार बनायो ब्रह्माण्डले तथास्तु भनिदिन्छ। थपिने बाहेक केही छैन। भाकी एउटी छोरी पनि दुईटा विदेशमा छन्, एउटी भाकी चाहिँ काम परी मात्रै आउँछ, फुत्त आउँछ, फुलक्क मुख देखाइ काम गरी अनि दौडी। यस्ता स्वार्थी छोरछोरीहरू। यो मम्मी हजुरको अनुहारको चाउरी म हेर्दै हेर्दिनँ, हजुरको आँखाको तेज हेरेँ अब मैले। हामी जन्मिँदाखेरि फेरेको श्वास, यसलाई बेबी ब्रिदिङ भनिन्छ। बेबी ब्रिदिङ बच्चाले अब याद गर्छ होला, घाममा तेल लगाएर सुताएको बच्चाले के गर्छ भने श्वास लिँदाखेरि पेट फुक्क बलुन जस्तो माथि गएको हुन्छ, श्वास लिँदाखेरि भरिन्छ। हामीले बलुन फुक्दाखेरि पनि श्वास भरेपछि बलुन ठुलो हुन्छ नि हैन, त्यस्तै हाम्रो पेट पनि ठुलो हुनुपर्छ। अनि श्वास फाल्दा चाहिँ पुरै निचोरेर भित्र जानुपर्छ। कतिपटक श्वास फेर्न आएको त्यो मेरो आयु। अब मैले त्यो श्वासलाई नै लामो र गहिरो बनाएँ भने त मैले थोरै थोरै फेरेर पनि धेरै बेर बस्न पाएँ नि त। त्यही भएर श्वासलाई चाहिँ लामो र गहिरो बनाउनु पर्छ। यो त म एकदम सजिलोवाला सिकाइरहेको छु। जति सकिन्छ आफ्नो शरीरलाई कुनै पनि किसिमको घात नगरिकन श्वासलाई रोक्ने, नफालिहाल्ने, पुरा पुरा समय लिएर श्वास फाल्ने, फेरि बिस्तारै निचोरेर श्वास फाल्ने, फेरि रोक्ने। यसलाई 21 पटक हजुरले गरिबक्स्यो भने, 21 पटक यसरी लामो र गहिरो श्वास लिने बित्तिकै मन शान्तिमा भइरहेका तरङ्गहरूको अनुभव हुन थाल्छ। भन्नाले हाम्रो चेतना बहिर्मुखी छ, अहिले हाम्रो चेतना बाहिर गइरहेछ, अरूले के गर्यो, अरूले के भन्यो, को कहाँ छ, बाहिर गइरहेको चेतना 21 पटक लामो र गहिरो श्वास लिने बित्तिकै अन्तर्मुखी हुन्छ, त्यो चेतना भित्रपट्टि छिर्छ। को रोग हुनुहुन्छ भने धेरै
गर्दछु। त्यसै गरी प्रमुख अतिथिलाई आसन ग्रहण गरिदिनका लागि हातबाट पाल्नुभएका शिक्षा अधिकृत खगेन्द्र सिंह सरलाई अनुरोध गर्दछु। अम्बिका आचार्य बबी नगरजी, सरोज खत्रीजी आउँदै हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रम पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई, हाम्रो पत्रकार मित्रलाई, राष्ट्र सेवक कर्मचारी सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै म आसन ग्रहणको कार्यक्रमलाई यहीँ थाती राख्दै आजका प्रमुख अतिथिज्यूबाट यो कार्यक्रमको ब्यानर कार्यक्रमको उद्घाटन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
वडा नम्बर 4 मा रहेका विद्यालयहरूमा अध्ययनरत विद्यार्थी एवं लक्षित वर्ग समूहका महानुभावहरूका लागि मनोसामाजिक परामर्श कार्यक्रम 2081 फागुन 19 र 20 गते धापासी माविको सभा हल खैमालचुली धापासी, आयोजक टोखा नगरपालिका, वडा नम्बर 4 को कार्यालय धापासी, काठमाडौँ। धन्यवाद।
आसन ग्रहणका लागि।
नराम्रा नकारात्मक कुराहरू चाहिँ यहाँ हामीमै छोडिदिनु होला। यहाँबाट निस्किँदा हजुरहरूले एकदम राम्रो सकारात्मक कुरा र एकदम नौलो फिल भएको अनुभव गरेर जानुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यहाँलाई यस्तो कार्यक्रमहरू फेरि पनि चाहियो भनेर यहाँले माग गर्नुहुनेछ आजको कार्यक्रम पश्चात भन्ने मैले महसुस गरेको छु। र हाम्रो खेती प्राप्त प्रशिक्षकज्यू हुनुहुन्छ, मैले बोल्नुभन्दा पनि उहाँको कार्यक्रम हामीले लिनु नै उपयुक्त हुन्छ भन्ने ठानेको छु। त्यसले गर्दा म थोरै बोलेर यहाँहरू सम्पूर्ण हाम्रो कार्यक्रमलाई भव्य र सभ्य तौरबाट सम्पन्न गर्नको निमित्त उपस्थित हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
महत्त्वमाथि पनि थोरै रूपमा प्रकाश पारेर जानुभएको छ। पक्कै पनि समाजमा हुने विभिन्न घटनाले, समाजमा हुने परिस्थिति र समाजमा हुने अवस्थाले एउटा व्यक्तिको जीवनमा, एउटा सोचाइमा र मनोभावनामा नकारात्मक असर परिरहेको हुन्छ, जसबाट मानिसहरू हामी विभिन्न नकारात्मक कुराबाट, विभिन्न तनावबाट, विभिन्न बेचैनीबाट र विभिन्न नकारात्मक कुराबाट ग्रसित भइरहेका हुन्छौँ, प्रभावित भइरहेका हुन्छौँ। र स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार, सबैभन्दा नजिकको निकटमा रहेर काम गर्ने सरकार भएको हुँदाखेरि यसले आफ्ना नागरिकहरूको पीडा, आफ्ना नागरिकहरूको समस्यालाई सही समयमा पहिचान गरेर, सही समयमा समाधान गरेर एउटा स्वस्थ नागरिक निर्माण, स्वस्थ समाज निर्माण र स्वस्थ राष्ट्र निर्माणमा टेवा पुर्याउनु पर्दछ भन्ने उद्देश्यले हामीले यो एक दिने मनोसामाजिक परामर्श कार्यक्रम सञ्चालन गरेका हौँ। कार्यक्रममा धेरै बस्न सक्नुहुन्न र उहाँ यहाँबाट जानुपर्ने भएको हुँदाखेरि उहाँलाई पनि केही थोरै आफ्ना भनाइहरू राखेर गइदिनका लागि।
तपाईँहरू सम्पूर्ण आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त टोखा नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। आज टोखा नगरपालिका वडा नम्बर 4 ले मनोसामाजिक परामर्शसँग सम्बन्धित कुराहरू तपाईहरुलाई सिकाउनको लागि यस कार्यक्रमको आयोजना गरेर तपाईहरुसँग भेट गर्ने एउटा अवसर जुराउनु भएको छ। यसको लागि टोखा नगरपालिका वडा नम्बर 4 को सिङ्गो परिवारलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। टोखा नगरपालिका वडा नम्बर 4 एउटा यस्तो वडाको रूपमा मैले चिन्छु, जुन वडाका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि जनप्रतिनिधि र सबै कर्मचारी र जनप्रतिनिधिज्यूहरू कर्मचारी जस्तै भएर खटिदिने हुनाले उहाँहरू सम्पूर्णमा फेरि पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा तपाईहरूले आफ्नो जीवनसँग सम्बन्धित कुराहरूको बारेमा यो मनोसामाजिक परामर्श भन्ने बित्तिकै मन र समाज बीचको सम्बन्धलाई कसरी सन्तुलित बनाउने भन्ने विषयमा एउटा परामर्श गर्ने, छलफल गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ मैले धेरै बोलिरहँदाखेरि तपाईहरूलाई वाक्क लाग्न सक्छ, किनभने यो कार्यक्रम भनेकै एउटा मन र समाज बीचको दूरी कसरी कम गर्ने र अनि समाज परिवर्तन र रूपान्तरण गर्नको लागि एउटा समाजमा विभिन्न किसिमका घटना र परिघटनाहरू घटिरहेका हुन्छन्। कहिलेकाहीँ मानिसहरूको पेसा र व्यवसायको कारणले गर्दाखेरि मनमा अशान्ति हुन्छ भने कतिपय सन्दर्भहरूमा आफूले चाहेका कुराहरू प्राप्त नहुँदै गर्दाखेरि पनि मनमा चाहिँ अस्थिर हुने र मनमा विभिन्न किसिमका विकारयुक्त कुराहरूले बास गर्ने गर्दछ। त्यसैले हाम्रो मानसिक स्वास्थ्य भनेको स्वास्थ्य जस्तै एउटा महत्त्वपूर्ण अङ्ग हो। हामी जसरी स्वस्थ भयौँ भने यताउति हिँडडुल गर्न सक्छौँ। आज हामी स्वस्थ भएको कारणले गर्दाखेरि यस कार्यक्रममा सहभागी भएका छौँ, तर हामी स्वस्थ भएनौँ भने यो कार्यक्रममा सहभागी हुन सक्दैनौँ। त्यसैले मानसिक स्वास्थ्य पनि एउटा त्यस्तो कुरा हो, हाम्रो समग्र स्वास्थ्यलाई परिचालन गर्ने यन्त्रको रूपमा मानसिक स्वास्थ्य रहेको हुन्छ। त्यसैले यो मानसिक स्वास्थ्य महत्त्वपूर्ण कुरा छ। हाम्रो समाज परिवर्तन र रूपान्तरण गर्नको लागि, आफूमा आत्मविश्वास बढाउनको लागि, समाजमा भएका विकृति र विसङ्गतिहरूको अन्त्य गर्नको लागि, आफ्नो व्यक्तिगत जीवनलाई सहजताका साथ अगाडि बढाउनको लागि पनि यो मानसिक स्वास्थ्य र मनोसामाजिक परामर्शका कुराहरू महत्त्वपूर्ण छन्। हामीले समाजमा विभिन्न किसिमका विविधताहरू रहेका हुन्छन्, भाषिक विविधता, जातीय विविधता, वर्गीय विविधता। ती विविधताको कारणले गर्दाखेरि पनि हामीहरूको मानस पटलमा केही न केही कुराहरूले बास गरिराखेको हुन्छ। त्यसैले ती सबै कुराहरूलाई सकारात्मक ढङ्गबाट सोचेर कसरी हामीले आफ्नो जीवनलाई सफल, सबल र सक्षम बनाउने भन्ने सन्दर्भमा हामीहरूको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। आज हामी यस कार्यक्रममा धेरैजसो लगभग उमेर कटेका आमा बुवाहरू हुनुहुन्छ, मैले देखिराखेको छु। त्यसैले यो उमेर समूहमा पनि हामीहरूको मानसिक चिन्ताहरू बढेर गएका हुन्छन्। हामीहरूमा एउटा उमेर बढ्दै जाँदाखेरि एउटा डर, चिन्ताका कुराहरू, विभिन्न किसिमका सङ्कटका कुराहरू, आफूले जीवनभरि प्राप्त गरेका कुराहरूको समीक्षा गर्दाखेरि पनि हामीमा अमन चैन जस्ता कुराहरू मानसिक रूपमा बास गरिरहेका हुन्छन्। त्यसैले यी सबै कुराहरूबाट छुटकारा पाएर हामीले कसरी स्वस्थ ढङ्गबाट आफ्नो जीवन निर्वाह गर्ने त, हामीले यो उमेर समूहमा आएर समाजलाई कसरी हामीले योगदान गर्न सक्छौँ, समाजलाई कसरी सद्मार्गतिर डोर्याउन सक्छौँ, समाजलाई कसरी समुन्नत बनाउन सक्छौँ भन्ने विचारधाराको विकास गर्नको लागि पनि यो कार्यक्रम महत्त्वपूर्ण रहेको हुन्छ। एउटा घर परिवारमा घरमुली नै मानसिक रूपमा स्वस्थ हुने हो भने त्यो घर परिवार स्वस्थ रहने गर्दछ। यदि घरमुलीको नै मानसिक अवस्थामा असन्तुलन छ, मनमा धेरै कुराहरू खेलिरहन्छन्, आफूले गरेका कामप्रति आफै सन्तुष्ट हुने अवस्था छैन भने यो अवस्था सिर्जना भयो भने हाम्रो परिवारको असन्तुलन बढ्ने गर्दछ। जब हाम्रो परिवार असन्तुलन बढ्ने गर्दछ, त्यसपछि समाज पनि असन्तुलन हुने गर्दछ। तपाईँहरूमाझ मैले धेरै कुरा नराखिकन आज यहाँ विज्ञ हुनुहुन्छ, उहाँले तपाईँहरूलाई यो मनोसामाजिक परामर्शसँग धेरै कुराहरू बताउनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र उहाँहरूले यो ट्रेनिङ दिँदै गर्दाखेरि तपाईँहरूसँग छलफलका कुराहरूदेखि लिएर तपाईँहरूका प्रश्न जिज्ञासाहरूको प्रत्युत्तर पनि उहाँले दिनुहुनेछ भन्ने विश्वासका साथ तपाईँहरू सम्पूर्णलाई आज यो कार्यक्रममा सहभागी भइसकेपछि तपाईँहरूको विचारमा केही न केही परिवर्तन रूपान्तरण हुनेछ। अब मैले घरमा बस्दा होस्, परिवारमा बस्दा होस्, समाजमा बस्दा होस्, आफूले गर्ने कामहरू गर्दा होस्, आफ्नो जिन्दगीका प्रगतिको बारेमा समीक्षा गर्दा होस् र आगामी जीवन मैले कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा तपाईँहरूमा एउटा नयाँ सोचको विकास हुनेछ र त्यो सोचले गर्दाखेरि तपाईँहरूको जीवन सन्तुलित ढङ्गबाट अगाडि बढ्नेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै आजको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै फेरि पनि टोखा नगरपालिका वडा नम्बर 4 को सिङ्गो परिवारलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यहाँहरूको जीवनलाई परिवर्तन गर्ने यस्ता थुप्रै कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ र जुन कार्यक्रमहरूमध्ये आजको यो मनोसामाजिक परामर्श कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम।
यहाँ धेरै नै विखण्डन थियो। यहाँ त सामाजिक विखण्डन, पैसाले ल्याएको खण्डीकरणहरू, धनीको स्कुल, गरिबको स्कुल, मिडियम मध्यमवर्गीयहरूको स्कुल, अचम्म लाग्थ्यो कि मलाई। किनभने स्कुल भनेको त मन्दिर जस्तो हो नि, जहाँ त धनी गरिब त छुट्टिनु नपर्ने के।
तर शिक्षामा सरकारले हात हाल्न नसक्नाले मैले भन्ने कुरा मान्छेले किन बुझिरहेको छैनन्? अब यो मेरो फोकसलाई, मेरो चेतनालाई मैतिर फर्कायो भने त मैले आफूमा पूर्णता त भेट्ने रहेछु नि त। मेरो हेर्ने दृष्टिकोण चाहिँ बाहिरपट्टि फर्केको भएर मैले बाहिरसँग मात्रै सोचिरहेको रहेछु। समाजले सफलतालाई कसरी तौलिएको छ, समाजले सुखलाई के भनेको छ, मैले अरूको परिभाषा सोचिरहेको रहेछु। मेरो आफ्नो परिभाषा चाहिँ मैले बुझ्नै छोडेको रहेछु। मैले त सोचेको पनि रहेछ। अलिकति मलाई चस्को लाग्यो। मैले योग ध्यान सिकिसकेपछि अब म स्थिर भएर बिहान बेलुका स्थिर भएर आँखा चिम्म गरेर भित्रको यात्रा गर्छु, आफ्नो अन्तर्मनको यात्रा गर्छु। अनि मलाई लाग्छ म जस्तो सुखी कोही छैन। सुखी देख्न सिक्नु पर्यो। नगन्य ठानेर गाडीले मलाई ठ्याक्क ठोक्दियो भने त्यो त मेरो कारणले होइन नि त, म त आफ्नै साइडबाटै हिँडिरहेको थिएँ। तर बाहिरबाट गऱ्यो, मेरो खुट्टामा चाहिँ यहाँनिर चोट लाग्यो, म 2-3 दिन काममा जान सकिनँ। मलाई चिन्ता त हुन्छ, तर त्यो चिन्ता त यसै छ उसै छ के। पहिला त मैले लामो र गहिरो श्वास लिएर स्वीकार भाव गर्नु पर्यो। भयो त भयो त, यो त भइसक्यो। अब मैले आज दुई तिनवटा कुराहरू एकदमै हजुरहरूलाई र हामीहरू सबैलाई परिरहेको मनमा चिन्ता हुने दुई तिनवटा कारणमा चाहिँ एउटा जुन कुरामा मेरो बस छैन त्यो कुरालाई मैले सहज रूपले स्वीकार गर्नुको उपाय अरू केही पनि छैन। स्वीकार भाव। अर्को भक्ति, एउटा स्वीकार भाव, अर्को भक्ति र अर्को आशा। यो तीनवटा तत्त्व हामीले हाम्रो जीवनबाट निस्किन दिएनौँ भने हामी सधैँ सधैँ नै मानसिक रूपले स्वस्थ हुनेछौँ। हजुरलाई मैले सानो एउटा कुरा निवेदन गर्न चाहेँ। म कलेजमा पढाउँछु, त्यही भएर अहिले कलेजसँग पनि जोडिएको छु। अहिले मैले समाजमा कस्तो देखिरहेको छु नानी बाबुहरूको र हजुर हामीहरू परिवारको छिमेकको नजिकै के देखिरहेको छु भने बच्चा बच्चीहरूमा आइडेन्टिटी क्राइसिस छ कि म अमेरिकन हुँ कि म बेलायती हुँ कि म इन्डियन हुँ कि, यति ग्लोबलाइजेसनको यति असर परेको छ कि उनीहरूलाई म को हुँ भन्ने नै थाहा छैन। हामी त मानसिक रूपले धेरै सबल भएर हुर्किन पाएका जन, यो पनि त्यही हो, मेरो जीवन पनि त्यही हो। हजुरले हेर्दा म सुखी, मैले हेर्दा हजुर सुखी। पूर्णतया सुख कहिले पनि छैन, किनकि दिनपछि रात नआयो भने दिनको महत्त्व हुँदैन। सुखपछि दुःख नआइदिएको भए अर्कोचोटि सुख आउँदा हामीले सुखलाई फेरि महत्त्व दिँदैनौँ। बेला बेलामा दुःख त्यही भएर आउँछ, सुखको भ्याल्यु बुझाउनको लागि आइरहेको हुन्छ। त्यही भएर हामीले सहज रूपले स्वीकार भाव। दोस्रो भक्ति, एकदम भक्तिमय हुनुपर्छ। चाहे त्यो भक्ति हजुरले ढुङ्गाको मूर्तिलाई गर्नुभएको छ, बुवामा भक्ति थियो, अब बुवा बितेर गइसक्यो, अब सबै उहाँको भक्ति ममाथि खनिएको छ, मेरो भाइ बहिनीमाथि खनिएको छ। भक्ति भनेको के हो? कुनै पनि आशा नराखेर खाली दिने भाव हुनु। दुईटा गुरु हुनुहुन्छ, त्यसपछि मुवा होइसिन्छ, मेरो ससुरा बुवा होइसिन्छ, श्रीमान भयो, छोराछोरी, मेरो स्कुलका अनुहार हेर्ने गदगद, तिनीहरूको अनुहार देख्ने बित्तिकै मेरो पिर सबै मेट्यो। कसरी दिउँ मात्रै हुन्छ, के लिउँ त आउँदै आउँदैन हो। त्यो भक्तिको भाव राख्नु पर्यो र आशाको क्यान्द्रो चुडियो, त्यो बेला जीवन चाहिँ नीरस लाग्न थाल्छ। कहिलेकाहीँ त एक्टिङ गरेर भए पनि हाँस्नुपर्छ पनि हो। र शिक्षामा त मेरो धेरै वर्ष नै भयो, झन्डै झन्डै 21 वर्ष भएछ। उसको मुस्कान आयो भने चाहिँ आफू खुसी भइन्छ के। त्यही भएर अरूलाई खुसी बनाउने भनेको के को लागि रहेछ त? स्वार्थी नै हो रहेछ हामी चाहिँ। मान्छे चाहिँ स्वार्थी जात हो। मैले अरूलाई पनि किन खुसी बनाएको भन्दा म आफू खुसी हुन पाउँछु भनेर। सबै उद्देश्य त ममै आएर ठोकिरहेको हुन्छ, म आफ्नै लागि नै गरिरहेको हुन्छु है। यो कुरा थाहा पाउनुहोस् ल। आज भरे गएर बुहारीलाई एक कप चिया बनाएर दिनुहोस् न थाकेर आएको बेलामा। अफिसबाट थाकेर आएकी हुन्छन् बुहारी, टक्क गएर एक कप चिया बनाएर, नानी तिम्रो आज दिन कस्तो भयो, बसमा ठेलमठेल पऱ्यो होला है, कस्तो छ बस त भिडमभिड हुन्छ, कति पसिना पनि आयो होला तिमीलाई, गाह्रो भयो होला नानी, लौ चिया बनाइदिएको छु, लौ त नानु भनेर दिनुहोस्। उनीहरू मुसुक्क तपाईँलाई हेरेर हाँस्छन् नि, त्यो बेला तपाईँको खुसीको अनि याद गर्नुहोस् कि। कतिले पैसाको कारण भने, कतिले के कारण भने, एउटा छुटेको थियो कि। अनि मैले भने पैसाको कारणले र सम्पन्नताको कारणले गएको भए साँच्चै भन्ने हो भने 2-4 करोड रुपियाँ ब्याङ्कमा हुने हो भने विदेशमा के सुख छ? यहाँ त्यति धेरै सुख छ। यहाँ त पैसाले किन्न नपाउने सुख छँदै छैन नेपालमा के, यति धेरै सुख छ। तर पनि हेर्नुहोस् त, धनी धनी मानिका छोरा बुहारीहरू सुक्कै विदेश गएका छन्। छोरा त नेपाल फर्क्यो भन्छ, बुहारी पटक्कै फर्किन मान्दिनन्। किन रहेछ? एउटा तत्त्व त छुट्यो नि यहाँनिर भनेर भने। अनि सबैले पत्ता लगाइहाल्नुभयो, के होला भन्नुहोस् त?
सासु बुहारी झगडा।
पक्का। ससुराले अलि माया गर्छन् जस्तो लाग्छ है। ससुराले त बरु छोडिदियो छोडिदियो, त्यस्तै हो नि, त्यो पनि त कसैको छोरी हो नि, छोडिदियो भनेर। सासु बुहारीको झगडा। उद्योगी परिवारमा छिनको भयङ्कर पैसा हुन्छ, छिनको स्वात्तै पैसा हुँदैन। अनि अर्को फेरि केही उद्देश्य ल्याइसिन्छ, अर्को के गर्छिन्छ, पैसा भनेको त आइहाल्दो रहेछ, मन मात्रै ठुलो हुनुपर्छ भनेर हुर्केको। तर बिहा गरेर जाँदाखेरि जागिरे परिवारमा पऱ्यो। अब जागिरे परिवारमा त्यस्तै हुन्छ त? जागिरे परिवारमा त के हुन्छ नि, महिनाको अन्तिममा जुन तलब आएको छ त्यसलाई खटाइ खटाइ पुऱ्याउनु पर्ने हुन्छ क्या अर्को महिनासम्म। बिचमा पैसा सक्यो भने त छटपटाउँछन् कि छटपटाउँदैनन्? अनि त्यो अब हुर्केको परिवेश फरक भयो नि त। अनि म त खर्चालु, भयङ्कर खर्चालु, अरूले हेर्दा कति धेरै खर्च गरी जस्तो। अब मलाई किन त खर्चालु भने मलाई थाहा थियो कि मलाई ईश्वरले पुर्याइहाल्छन् भनेर त्यसरी नै हुर्काएको थिएँ, मलाई जहिले पनि पुर्याइरहेको जस्तो लाग्ने होइन रहेछ। अब मैले त्यहाँ कति धेरै कम्प्रोमाइज गर्नु पऱ्यो, सोच्ने तरिका परिवर्तन गर्नु पऱ्यो, खानपिनको परिवर्तन गर्नु पऱ्यो। त त्यसमाथि पनि मलाई कसैले ठुला बडाको छोरी कसैको नभाकी भनेर प्याच्च कसैले भनिदियो भने म त्यो परिवारप्रति म नतमस्तक हुन्छु त? अब हुँदिनँ नि। मलाई परिवर्तन गर्न खोज्नु भयो भने त म त नतमस्तक हुँदिनँ, म आफै परिवर्तन हुनु पर्यो। हजुरहरूलाई देखि देखि नयाँ परिवारमा म आफै परिवर्तन हुन तयार हुनु पर्यो नि त। आफै परिवर्तन हुन तयार हुनको लागि त मलाई त एउटै मात्रै आधार हो, माया। जति धेरै माया दिनुहुन्छ त्यति छिटो म परिवर्तन हुन्छु। मेरो एउटा भनाइ के छ भने माया भनेको कुनै अनुभूति होइन, माया भनेको ऊर्जा हो। Love is not emotion, love is energy. याद गरेर हेर्नुहोस् ल, आफ्नो छोरालाई अगाडि राख्नुहोस् अनि मजाले मायाले हेर्नुहोस् त, त्यो मान्छेको शरीरमा एनर्जी भरिन्छ। जान्छ उहाँले पछाडि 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 पास सबैको हातमा पर्नुपर्छ। हामी वाच गरिरहेको छौँ है, हजुरले पनि यहाँबाट pass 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 गर्ने। यता यता ल्याउनु त, त्यो बेन्च यता ल्याउनु।
दुई दुईजना मात्रै गर्दै जाने, लास्टमा
ल ताली बजाउँ, ताली बजाउँ, जोस जोस। ल अब विनिङ टिम कुन भयो? के कारणले जित्यो ल भनिदिनुहोस्।
जित्नुको कारण एउटा कार्यक्रममा एउटा चलाकी भावना राखेर अगाडि बढ्यो, चलाकी भएर सफल भयो।
चलाकी पनि पर्छ, ल सबैलाई भनिदिनुहोस् त।
त्यो रूपले अगाडि बढ्नु पर्यो, त्यो रूपले हुनु पर्यो।
सबैको एकताले गर्दा चाहिँ।
एकताले ऊर्जा पनि हो, ऊर्जा हो। अर्को पर्मानेन्ट हार त होइन, एकैछिनको हार होइन, तर पनि ल सिनियर युवालाई ताली बजाइदिउँ एकचोटि फेरि। त्यसको कारण चाहिँ के होला?
कारण ढिलाइले
समाचार भन्छु, दुई चारवटा पोइन्ट भन्नुहोस् त।
ढिलाइले हो। अब अलिकता महिला पुरुषमा चाहिँ धेरै फरक पर्यो नि। अब पुरुष चलाखिलो भए, महिला अलि ढिलोको कारणले गर्दा ढिलो ल्याए, त्यही नै हो।
साँच्चै हो र फेरि महिलाहरू रिसाउनु होला है, महिला भएकै भएर लतपत भयो त।
रिसाउनु हुन्न,
महिला नै
संख्या धेरै हुन्छ, हामीहरू थोरै छौँ।
सङ्ख्याले हार्यो, सङ्ख्या धेरै।
सङ्ख्याले हार्यो, सङ्ख्या धेरै छ भनेर किन भनिदिनु पर्थ्यो त? सपोर्ट किन नगरे नि हुन्छ नि, समाजमा त्यस्तो हुँदैन नि त, हुन्छ त? चुप्प लाएर बस्छन्, गचक्क परेर बस्छन्, हामी जित्यौँ त के त, हामी चाहिँ बुद्धिमत्ता, हामी एकता छ, हाम्रोमा ऊर्जा छ, यता महिला भएर हार्या भनिदिन्थे, तर उहाँले त जुरुक्क उठेर होइन हामी कम छौँ उता धेरै छौँ भनेर भएको भएर गाह्रो भयो भने भन्नुभयो नि। यसलाई के भनिन्छ? यो अहिले उहाँले देखाएको खुबीलाई thank you हजुर बसिस आचरण भनिन्छ हो, आचरण भनिन्छ कि भनिँदैन? यो आचरण सही आचरण हो नि त हाम्रो। भनेपछि मनलाई शान्त राख्नको लागि र कुनै पनि चिजलाई स्वीकार भाव गर्न, स्वीकार भाव कहाँबाट आउँदो रहेछ त? हामी स्वीकार भाव भनेको एउटा के रहेछ त? स्वीकार्नलाई ऊर्जा चाहिन्छ भनेपछि हामी आफ्नो सोचप्रति नै मलाई भरोसा छैन भने, म हरेक सोचमा चाहिँ अर्काले कतिचोटि टाउको हल्लायो भनेर म भ्यालिडेसन खोजिरहन्छु भने मेरो मन विचलित हुनु त स्वाभाविक हो, मलाई त कसैले पनि बचाउन अब सक्दैन। आउँछ आउँछ कुरा ऊर्जामा आएर गर्छ। म ऊर्जा एकदम हाई भएर आएको छु भने मम्मीले छ्या पहेँलो सुहाउँदैन भनेर भन्छ, के भन्छ होला मम्मी, ए म अघि ऐना हेरेर कति राम्रो देखिएको थिएँ, झलक्क सुहाउँछ नि, कहिलेकाहीँ त नलाएको रङ पनि लाउनुपर्छ भनेर फुतुङ फुतुङ गर्दै हिँड्थ्यो होला। अब मैले पहेँलो साडी लगाएर आएको छु, श्रीमानसँग ठ्याङठुङ झगडा परेछ बिहान, अनि मम्मीले पहेँलो सुहाउँदैन भन्ने बित्तिकै म खिस्रिकेँ, किन मेरो ऊर्जा त डाउन थियो। होला र भगवान्कै रूप हो कि क्या हो, कति राम्री। अनि हजुरलाई थाहा छ लैला र मजनुको कहानी? लैला र मजनुको कहानी के भने लैला यति नराम्री, के देखेर लागेको जस्तो त्यो लैलाको पछाडि त्यो राम्री छ, त्यो ठुटी काली, के देखेर पछि लाग्यो, त्यो ढुङ्गा मुढा खाएर के गरेर तैँले जिन्दगी बर्बाद गरे भने उसलाई त उसले त हेर्छ झलझली देख्छ, उसले त हेर्छ कति राम्री देख्छ, संसारले नराम्री देखा उसलाई त कति राम्री लागिरहेछ। जब प्रेममा परियो, प्रेमको अन्तिम उत्कर्ष माथिल्लो तह भनेको भक्ति हो। प्रेमको धेरै तरी तह हुन्छ। नम्बर 1 स्नेह, हामीले आफ्नो छोराछोरीलाई गर्ने स्नेह गर्छौँ नि हामीले है। नम्बर 2 मा मितेरी हुन्छ, अब साथीभाइ हुन सुरु गरे।
आमासँग पुरै आमासँग स्नेह लागिरहेको हुन्छ। अनि त्यसपछि मेरो स्कुल जान थाल्यो, अब मेरो मायाको रूप परिवर्तन भयो, मितेरी। म जस्तो मान्छे मात्रै मलाई मनपर्छ के। आमा त मभन्दा बुढी थिइन्, ठुली थिइन्, बुवा त मभन्दा ठुला थिए, त्यही पनि मलाई स्नेहको भाव थियो, त्यो एक किसिमको प्रेम भयो। अब मितेरी भाव कस्तो हुन्छ नि, ठ्याक्कै म जस्तो, म जस्तै देखिने, म जस्तै पढ्न आउने, म जस्तै बुद्धि भएकोलाई मात्रै छानेर साथी बनाउँछु। त्यसपछिको मायाको रूप हुन्छ प्रेम, जुन केटाकेटी अथवा आजभोलि त केटाकेटासँग नि पर्छ, केटीकेटीसँग नि पर्छ, अब जस्तो पनि चलिसक्यो होइन। तर जुन किसिमको प्रेम हामी गर्छौँ नि, रोमान्टिक लभ, त्यो प्रेम चाहिँ फेरि तेस्रो किसिमको माया भयो। र भक्तिको मार्ग गरिसकेपछि जीवन पूर्णतातर्फ हिँडिरहेको हुन्छ।
एभरेजमा यी सबै गुणले भरिपूर्ण मान्छे चाहिँ तपाईँको नजरमा कति पर्सेन्ट देखाउनु भएको छ हाम्रो नेपालमा?
कुन गुणमा हजुर?
सबै गुण।
लुगा निचोरेको जस्तै निचोरेर पेटलाई निचोरेपछि सबै श्वास फालेपछि म गर्दा श्वास फाल्ने हतार छैन। समयमा, यो वर्तमान समयमा म मात्र आफ्नो याद गरिरहेको छु। मेरो भावनाको याद, मलाई कस्तो पर्ने, आफूलाई दोष लगाउने होइन, किन यस्तो नराम्रो भाव आयो नि भनेर आफूले आफूलाई दोष लगाउने होइन। माया मागिरहेका छन्। मेरो खुट्टा दुखिरहेको छ, आज घर गएर म कता कता शरीर दुखिरहेको छ, ठ्याक्कै याद, मात्र याद। अब फेरि लामो श्वास। आएका विचारहरू कहाँबाट आइरहेका छन्, के कारणले आइरहेका छन्, के आएका यी विचारहरू मेरा भावनाहरूले मेरो मनलाई ख्याकेको रहेछ, मात्र त्यसको याद। अब अन्तिम तह स्वास्थ्यको चारवटा तह, त्यसको याद। अर्को तहको स्वास्थ्य, मेरो विचारको स्वास्थ्य, मेरो बौद्धिकताको स्वास्थ्य, मेरो मनमा कस्ता विचार आएका छन्, सकारात्मक।